हेलो हेलो गाइजहरू, गुड मर्निङ सबैजनालाई मेरो मिनी भ्लगमा स्वागतम छ गाइजहरू। हाम्रोतिर चाहिँ यता पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ। अनि म चाहिँ अब आफ्नो काममा जाँदैछु। अनि काममा जाँदै गर्दाखेरि चाहिँ यहाँ दाईहरू चाहिँ सब्जीहरू बोकेर जाँदै रहेछ, त्यही भएर मजाक गर्दै म चाहिँ साइडतिर जाँदैछु गाइजहरू। यहाँ चाहिँ गाडी आउँदै रहेछ। अनि आजको मौसम चाहिँ एकदम बादलै बादल लागिरहेको छ गाइजहरू। अनि यहाँ चाहिँ दुईजना दाईहरू आउनुभएको रहेछ, बाटोमा भेटिहालेँ। अनि हाम्रो कम्पनीको बसन्ती गाडी आउँदैछ है, यहाँ हेर्नु सक्नुहुन्छ। पानी पऱ्यो कि बसन्ती गाडी त नभई हुँदैन हाम्रो कम्पनीमा। अनि म चाहिँ छाता ओढेर यसो बाटैबाट हिँडेर जाँदैछु गाइजहरू। म चाहिँ बसन्तीमा नआउने भएको कारणले म चाहिँ यसो मलाई हिँड्नै मजा लाग्छ गाइजहरू, हिँडेरै जाने हिँडेर आउने हो। अनि हिँडेर जाँदै हिँडेर आउँदै गर्दाखेरि त्यो वरिपरिको मौसम वेदर हेर्दै हेर्दै म चाहिँ ड्युटीतिर जाँदैछु गाइजहरू। अनि तपाईँहरूतिर कस्तो छ मौसम? अनि सबैजनाले मेरो मिनी भ्लगलाई चाहिँ माया गरिदिनु होला गाइजहरू, सपोर्ट गरिदिनु होला, कस्तो लाग्छ अनि कमेन्ट गर्नु होला गाइजहरू। राम्रो भयो कि राम्रो भएन, कस्तो हुँदैछ कमेन्ट गर्न नभुल्नु होला गाइजहरू। मलाई चाहिँ हल्का हल्का यस्तै बनाउँछु म चाहिँ, आफूलाई जस्तो आयो त्यस्तै त बनाउने गाइजहरू भन्दै यहाँ चाहिँ नाइट ड्युटीवालाहरू आउँदै रहेछ। अनि म चाहिँ उनीहरूसँग यसो भेटघाट गरेर गइहालेँ। अब यहाँदेखि चाहिँ गाइजहरू, यहाँ चाहिँ हिजो अस्ति दिन पुरै पानी परेको कारणले पहिरो आएको रहेछ। यहाँ माथि चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ खतरा छ। अनि हेर्न सक्नुहुन्छ गाइजहरू, म चाहिँ साइडको छेउमै आइपुगिसक्यो। हाम्रो साइडमा चाहिँ यति दामी झर्ना छ कि तपाईँहरूको मनै लोभ्याउने झर्ना छ गाइजहरू यहाँ चाहिँ। अनि म चाहिँ साइडमा आइपुगेर यसो यहाँ चाहिँ भित्र सुरुङभित्र जानुको लागि गाडीहरू तयारी अवस्थामा रहेछ। अनि म चाहिँ यसो हिलो रहेछ दौडेको गाइजहरू, पुरै यहाँ चाहिँ हिलो हिलो पुरै पानी परेको कारणले हेर्न सक्नुहुन्छ। यता चाहिँ सुरुङ, यो भित्र जान्छ यो गाडीहरू चाहिँ। अनि म चाहिँ यता बाहिरै बस्ने हो, भित्र चाहिँ म खासै टाइम टाइममा मात्रै गइरहेको छु। ल गाइजहरू, तपाईँहरूलाई एकदम ठुलो सुन्दर झर्ना देखाउन जाँदैछु गाइजहरू, हेर्नु सक्नुहुन्छ। तपाईँहरूलाई आजको लागि यति नै गाइजहरू, thank you सबैजनालाई।